बच्चाहरूलाई सबभन्दा चोट कहिले पर्छ थाहा छ? कोही मान्छेले केही नराम्रो भनेर, केही नराम्रो गरेर भन्दा पनि उसको वरिपरि उसलाई संरक्षण गर्नुपर्ने, उसलाई माया गर्नु पर्ने अभिभावकहरूले त्यो कुरालाई पत्याएन भने अथवा उनीहरूलाई अरू मान्छेसँगै मिलेर गाली गर्न थाल्यो भने अथवा उडायो भने अथवा तेरै गल्ती हो भन्यो भने चाहिँ उनीहरूलाई सबभन्दा ठुलो चोट पर्छ क्या। कति समयमा चाहिँ हाम्रो अब बाध्यता, अब गाउँमा बसिरहेको अथवा राजधानीमा चाहिँ पढ्न पठाउने भन्ने हुन्छ, राजधानीमा भएको नातेदारकोमा पठाउने भन्ने हुन्छ। नातेदारकोमा त्यो 15-16 वर्षको बच्चाहरू, 17-18 वर्षको बच्चाहरू मिलेर बस्नको लागि कति गाह्रो हुन्छ क्या। अनि बाबुआमाले पनि तैँले तेरै राम्रोको लागि भनेको होला, कसैले केही गाली गर्यो, कसैले केही नराम्रो भन्यो भने छोराछोरीले भनेर खुलेर भन्नु पनि सक्दैन, किनकि तेरै दोष हो, तेरै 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 भनेर बुवा आमाले कहिले पनि रेस्पोन्सिबिलिटी नलिने के। उनीहरूलाई डर लाग्छ, ए अर्को मान्छे रिसाउँछ कि, अर्को मान्छे यो गर्छ भने के भनेर। आफ्नो बच्चालाई आफूले सुरक्षित वातावरण दिनुपर्छ र आफ्नो बच्चालाई आफूले जोगाउनुपर्छ र बलियो बनाउनुपर्छ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ नै बाबुआमालाई थाहा हुँदैन के। हामीलाई चाहिँ नै यसरी छ कि अर्को मान्छेले के भन्छ, अर्को मान्छेलाई खुसी बनाउनुपर्छ, अरूलाई को अगाडि नाम राख्नुपर्छ, अर्को यसको फलानाको छोरा फलानाको छोरी यस्तो गर्यो उस्तो गर्यो उस्तो गर्यो भनेर। एउटा सिम्पल इक्जाम्पल, तपाईँ घरमा आफ्नो बच्चा बसिरहेछ, कोही मान्छे आयो, ए तैँले के पढिरहेको छस्, यसको छोराले त यस्तो स्कलरसिपमा निकाल्यो, यसको यस्तो पढ्यो, तैँले त के गरिस् भनेर भन्दाखेरि बाबामा पनि हाँसेर बस्छ, अब के अनि त यस्तै हो भनेर, अथवा केही पनि डिफेन्ड नगरिकन बसिरहेछ भने चाहिँ त्यो बच्चालाई चोट पर्छ। यही भएर त तिमीहरू बलियो भयो नि, त्यही भएर हामीले त्यस्तो भनाइ कति खाइयो कति खाइयो कति बलियो भयो भनेर भन्ठान्नु भयो होला, त्यो हुँदैन। तपाईँ आफै सम्झिनुहोस्, तपाईँको यो आत्मबल मनोबल कति गिरेको हुन्थ्यो, कति गाह्रो हुन्छ कि तपाईँलाई अरूको अगाडि गएर बोल्नलाई, अरूको अगाडि आफ्नो चाहेको कुराहरू भन्नलाई। तपाईँ आफै विचार गर्नुहोस् न, ए म त अरूभन्दा कमजोर छु, म अरूभन्दा त काम नलाग्ने छु, म अरूभन्दा निकम्मा छु भनेको जस्तो महसुस हुन्थ्यो कि हुँदैन थियो? कसैलाई होला कसैलाई नहोला, तर धेरै जसो केसमा चाहिँ नि यो कुरा देखिएको छ के। त्यो भएर आफ्नो बच्चालाई जोगाउनको लागि तपाईँहरू पछि नपर्नु। कसैले त्यस्तो भन्छ भने के भयो त, आफ्नो क्षमता हुन्छ, अर्काको बारेमा किन कुरा गरेर, सिधै भनिदिनु के, हामीलाई अर्काको बारेमा कुरा गरेको मन पर्दैन। हाम्रो बच्चाले जे गरे पनि खाइहाल्छ, तपाईँहरूले पालिदिनु परेको छैन, केही छैन। अनि अर्काको घरमा पढ्न पठाइरहनु भएको छ भने चाहिँ यो धेरैजनाले रिलेट गर्नुहुन्छ होला, उनीहरूले चाहिँ तपाईँको बच्चालाई नोकर भन्दा नि कमको हिसाबले चाहिँ प्रायःसम्म राम्रै होला, कतै कतै चाहिँ नि अब त्यस्तै उनीहरूले मलाई पठाउँछन्, कतै कतै त शारीरिक मानसिक र यौन दुर्व्यवहार पनि भएको केसहरू हुन्छ कि। त्यो कुराहरू चाहिँ याद गर्नुहोस् है। छोराछोरीलाई बरु होस्टेलै, त्यो होस्टेल भनेर 12 कक्षाभन्दा माथि गइसकेपछि त आफूले बोल्न सक्ने हुन्छ, आफूले के चाहियो के भयो भन्ने कुरा भन्नु सक्छ, बोल्न सक्ने भएपछि त्यो सुरुमै होस्टेल चाहिँ नराख्नु भन्छु होइन। तर यो कुराहरू चाहिँ याद गर्नु है, मैले त्यही भन्छु यो चाहिँ।